जित्यो भनेर खुसी हुने कि केटा हो, ओभरअल पर्फर्मेन्स सम्झेर दुखी हुनु, यो चाहिँ अब बुझ्न सकिन्न। हरेकचोटि रियल म्याड्रिडले जित्दाखेरि कम्फर्टेबली अलिकति हामीलाई खुसी दिने तरिकाले कहिले पनि जित्दैन। जब जब जित्छ तब तब एउटा स्ट्रगल गरेर मरेर मराएर मैले जुन भन्छु, सो त्यसरी नै एउटा खालको विन आउँछ। र आज पनि जितिसकेको छ रियल म्याड्रिडले, सेभियालाई हरायौँ हामीले 2-0 को स्कोर लाइनले। अब सुरुमा लाइनअप आउँदाखेरि खासै लाइनअपमा त्यस्तो सरप्राइजिङ केही पनि थिएन। Asensio as a right back हामी सधैँ तडपेको नै हो। अस्ति सेल्टा भिगोसँग पनि एसेन्सियोलाई राइट ब्याक खेलाउँदा के भएको थियो राम्रोसँग देखेकै हो। अब आज पनि खेलायौँ किनकि हामीसँग अब राइट ब्याकको अप्सनै छैन केटा हो, होइन, केही गर्न मिल्ने स्थिति नै छैन। सो एसेन्सियोलाई राइट ब्याकमा स्टार्ट दिएको थियौँ, जुन हामीलाई मन पर्दैन तर हामीलाई अब हेर्नै पर्ने छ। आँखालाई टर्चर भए पनि त्यो चिज त हेर्नै पर्छ। सो एसेन्सियोलाई राइट ब्याक खेलाएको थियौँ। लेफ्ट ब्याकमा फ्रान गार्सिया हामीसँग अप्सन थिएन, मेन्डीलाई खेलाउनुभन्दा फ्रान गार्सियै थियो। सो फ्रान गार्सियाले स्टार्ट गरेको थियो। अरू I think सबैले एक्सपेक्ट गरेकै लाइनअप थियो है, यही नै लाइनअप एक्सपेक्ट गरेको थियौँ हामी सबैजनाले। सो लाइनअप त्यही नै थियो केटा हो। र हरेक गेम सुरुवात भएपछि सुरुवातको 10-15 मिनटमा हामीले जुन प्रेसर खान्छौँ, यो हाम्रो लगभग अहिलेको यो सिजनको जुन गेम पनि तिमीहरूले उठाएर हेर होइन, लिटरली 3-4 गेममा त्यस्तो नभए होला, नत्र जुनसुकै गेम उठाएर हेर हरेक गेमको सुरुको 10-15 मिनटमा हाम्रो काम भनेको प्रेसर खाने, बब्बालै प्रेसर खाने। जुन टिमले आउँछ हामीलाई 10-15 मिनट त नराम्रो दुखैदिन्छ क्या। सो सेभियाले नि 10-15 मिनटमा कम्तीमा 2-3टा गोल हान्नुपर्ने अपर्च्युनिटी थियो क्या। अब कोर्टुवा हामीसँग छ, त्यो त छुट्टै कुरा छ। सेकेन्ड हाफमा त झन् यति धेरै बचाएको छ कोर्टुवाले होइन, नत्र फर्स्ट हाफमै पनि यति धेरै चान्सेस थियो। सेभियाको फिनिसिङ हगेको हो कि केटा हो, आरनमा लगेर खुट्टा सोझाउन पर्ने रहेछ सेभियाको चाहिँ कसम, नत्र सेभियाले हानिसकेको थियो कि फर्स्ट हाफको त्यो 10-15 मिनटमा सुरुकै। यस्तो नराम्ररी प्रेसर दिइरहेको थियो हामीलाई, यस्तो नराम्ररी प्रेसर दिइरहेको थियो। हामी त्यो स्पेस त हामीले त यति छोडिदिन्छौँ केटा हो, गार्डन गार्डन अर्को अपोनेन्टलाई त हामीसँग खेल्न आउँदा त गार्डन गार्डन हुन्छ केटा हो कसम। प्रेसिङ हाम्रो अटर सिट केटा हो। फर्स्ट हाफको जुन प्रेसिङ छ, प्रेसिङ गर्छौँ नै किन भन्छु कि अलिकति मिड ब्लक आएर खेल, यो सिस्टम यो प्रेसिङको सिस्टम हो भने चाहिँ प्रेसिङ is seat. आज सेभियालाई जितिएला तर भोलि गएर यो एक्सपोज हुन्छ र प्रेसिङ धेरैचोटि एक्सपोज भएको छ, देखिया छ। अगाडिबाटै प्रेसिङ यति नराम्रो छ केटा, यति नराम्रो छ, मिड पुरै एक्सपोज भएको छ, यति धेरै स्पेस बनाएको छ सेभियालाई खेल्नलाई, यति मजाले रेङ्ते रेङ्ते खेलेको छ क्या केटा हो। काहीँ नभएर आउट अफ नोवेयर बेलिङ्गमको गोल आउँछ, सेट पिसबाट हेडिङ गोल, लभली हेडिङ हान्छ बेलिङ्गमले। बेलिङ्गमको गोल पनि आउन थालेको छ बिस्तारै बिस्तारै। बेलिङ्गमले नै हामीलाई धेरै बचाएको छ। सायद यो टिममा अझ मजदुरी यदि कसैले गरेको छ भने दुईवटा खेलाडी मैले नाम लिन्छु भने बेलिङ्गम र कोर्टुवा मजदुरी गर्नमा। एम्बाप्पेको गोल आएको छ, हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ, यो सिजन धेरै बचाएको छ एम्बाप्पेले। तर मजदुरी जुन गरेको छ नि, रियल मजदुरी जुन गरेको छ नि, कोर्टुवाले कहिले भैँमा बसेको छ यिनीहरूको लागि, कहिले के गरेको छ देखि लिएर बेलिङ्गमले जुन डिफेन्डिङमा मजदुरी गर्छ नि केटा हो, यो मजदुरीले गर्दाखेरि रियल म्याड्रिड एटलिस्ट अहिले सेकेन्डमा चाहिँ छ क्या पोइन्ट्स टेबलको, नत्र हामी आज कहाँ हुन्थ्यौँ मलाई पनि थाहा छैन कि, त्यो लेभलको हालत छ कि। अनि एम्बाप्पेले अब सेकेन्ड हाफमा चान्सेसहरू पाएको थियो, फर्स्ट हाफमा पनि पाएको थियो। एम्बाप्पेको अलिकति मिस पनि भइरहेको थियो यो गेममा, चान्सेसहरू धेरै नै बनाएको थियो, चान्सेस मिस पनि भयो, चान्सेस मिस गरिरहेको थियो, अलिकति सेल्फिस पनि देखिरहेको थियो एम्बाप्पे। बेला बेलामा पास दिन पर्ने बलहरूमा पास खेल्दैन केटा हो। अब एम्बाप्पेको देखिरहेकै हो पहिलाबाट, he wants to score केटा हो, जहिले पनि स्कोर गर्न खोज्छ, त्यो गर्दाखेरि सेल्फिस छ, अलिकति सेल्फिस छ, पिएससीबाटै देखिया हो। सो त्यो त चल्ने नै भयो केटा हो, कहाँ सुध्रिन्छ र केटा हो, फ्रीमा आएको हो, एटिट्युड कहाँ चेन्ज हुन्छ उसको। सो ठिकै छ केटा हो। एम्बाप्पे पनि एकदम सेल्फिस खेलिरहेको थियो। 71 मिनटमा हामीले कामाभिङ्गा लिएर आयौँ। कामाभिङ्गा लिएर आएपछि अलिकति गेमलाई अड्डाउन खोजिरहेको थियौँ, होल्ड गरेर खेल्न खोजिरहेको थियौँ, तर पनि सेभियाले यति नराम्ररी एउटा पास दुईवटा पासमा एक्सपोज चाहिँ हामीलाई राम्रैसँग गरिदिएछ। हाम्रो दुईवटा च्यानलबाट त मजाले बल सेभियाले मजाले खेल्न पाउँछ, किनकि Fran Garcia is also not doing good, Asensio can't do good at a right back, त्यो हुँदै हुँदैन। भोलि क्यारेरास आयो भने Carreras should start and will start I think होइन। अनि हाम्रो सेकेन्डवाला चाहिँ पेनाल्टी जित्यो रोड्रिगोले, धन्न पेनाल्टी चाहिँ जित्यो केटा हो, केही नभए नि एम्बाप्पेले गोल हान्यो। एम्बाप्पेको यो 59 गोल केटा हो एउटा क्यालेन्डर इयरमा रोनाल्डोसँग इक्वल भइसक्यो, एउटै गोलमा 59 गोल हान्ने एउटै वर्षमा। सो रोनाल्डोले नै 59 हानेको थियो। So they are shaking their hands, 59 goal score गरेर एम्बाप्पे पनि highest goal scorer in a calendar year for Real Madrid बनिसक्यो। सो यसको लागि चाहिँ बधाई छ। एम्बाप्पेको सिजन एकदम राम्रो जाँदैछ, बेलिङ्गमले राम्रो गरेको थियो। I think हाम्रो समस्या हामी अफ the बलमा एकदम धेरै अटर सिट छौँ केटा हो, हाम्रो अफ the बलमा यति नराम्रो छौँ हामी। हाम्रो प्रेसिङदेखि लिएर हाम्रो इन्टेलिजेन्स, प्रेसिङ गर्नमा इन्टेलिजेन्सदेखि लिएर हरेक कुरामा समस्या छ है यो टिममा।
लिटरली we are seat के केटा, प्रेसिङमा हामी सिट छौँ, बल जित्नमा हामी सिट छौँ। जुन कम्प्याक्टनेसको कुरा हामी गर्छौँ जाबीको सिस्टममा, त्यो कम्प्याक्टनेस चाहिँ देखिएको छैन, यति धेरै स्पेस छोड्छौँ हामीले पछाडि। सो यो पनि एउटा ठुलो समस्या छ हाम्रो लागि। अब यो समस्याको हलहरू बिस्तारै होला नहोला त्यो त समयले भन्ला केटा हो। जाबीको कतिको लामो आयु हो म त देख्दिनँ है, लामो आयु देख्दिनँ, हरेकचोटि जब जब गेम हेर्छु देख्दिनँ। तर जितियो, 3 point on the board केटा हो। बार्सिलोनालाई केही नभए नि घिस्री घिस्री अलिअलि पछ्याउन कोसिस गरिरहेछौँ, तर यस्तो पर्फर्मेन्सले कतिको लामो गइन्छ अब त्यो त भगवान्लाई नै थाहा होला। तर जे जस्तो भए नि हामीले जितिसक्यौँ। एम्बाप्पेको गोल आयो, 59 गोल भयो एम्बाप्पेको। सो त्यो कुराको लागि नि खुसी छौँ, बधाई छ एम्बाप्पेलाई। एउटै क्यालेन्डर इयरमा 59 गोल, सो रोनाल्डोसँग इक्वल भइसकेको छ। रोड्रिगोको गेम पनि लाइटनिङै थियो। भिनीको सेम एज अलवेज केटा हो, लो अन कन्फिडेन्स छ भिनी। पहिलाको जस्तो ड्रिब्लिङ छैन, पहिलाको जस्तो स्किल्सहरू छैन, पहिलाको जस्तो त्यो औरा अहिले भिनीमा देखाएको छैनौँ हामीले। सो भिनीको सागा पनि अब बिस्तारी केही न केही यसले एउटा कन्क्लुजन पक्कै निकाल्छ ढिलो चाँडो। सो त्यो पनि समस्या छ हाम्रो लागि। मिडफिल्डमा I think बेलिङ्गमले जुन मजदुरी गरेको छ, A1 मजदुरी गरेको छ, सायद MVP पनि जितेको छ क्या अब बेलिङ्गमले। सो मजदुरी बेलिङ्गमबाट एकदम धेरै भएको छ। कोर्टुवाको त के कुरा गर्नु, यति धेरै बचाउँछ यो मान्छेले हामीलाई, यति धेरै बचाउँछ, अटर अटर ह्युमिलिएसनहरूबाट बचाउँछ कोर्टुवाले हामीलाई, नत्र हाम्रो के हाल हुन्थ्यो। सेभियाको फिनिसिङ र कोर्टुवाको सेभले गर्दाखेरि हामी आज यो गेममा बचेका छौँ है। सो 2-0 को क्लिन सिट भिक्ट्री आयो। I think अरू प्लेयरको कुरा गर्नुपर्दा गुलर अलिकति गेममा हराइरहेको हुन्छ, अलिकति पासेसहरू बनाउन खोजिरहेको छ, तर गुलर पनि सेटल हुन सकेको छैन यो टिममा, देखि नै रहेछ। मुभमेन्ट अलिअलि गर्न खोज्छ, तर गुलरको त गुलर हराएको जस्तो गेममा देखिरहेको हुन्छु मैले। तर जब जब पास दिन खोज्छ, उ गर्न खोज्छ, त्यो एउटा एन्ड प्रोडक्ट चाहिँ आर्डा गुलरबाट चाहिँ आएको छैन है केटा हो। सो आर्डा गुलरले पनि अफकोर्स अझै ग्रो गर्नुपर्ने छ गेममा। अनि त्यसपछि I think चुवामेनीको game was good केटा हो, डिफेन्ड राम्रै गरिरहेको थियो, तर off the ball total team was shit. Off the ball चाहिँ हामी एकदम धेरै सिटै हो केटा हो, अफ the बल चाहिँ सिट हो। यो चिजलाई यदि इम्प्रुभ गरिएन भने भोलिको दिनमा एथलेटिको म्याड्रिड रियल बेटिससँग गेम छ, टिम्सहरूले पेल्छ हामीलाई, टिम्सहरूले चाहिँ हामीलाई राम्रै पेल्छ है। सो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला केटा हो। मलाई एडिट गर्न यताउति गर्न मन नभएर यत्तिकै र भिडियो बनाएको मैले चाहिँ। सो हामीले जितिसकेका छौँ, बार्साभन्दा अगाडि अब 1 पोइन्ट पछाडि छौँ, तर बार्साको फेरि भोलि गेम छ। सो के हुन्छ हेर्दै जाउँ केटा हो। I think that was enough केटा हो, जित आयो, क्लिन सिट आयो। सो हाला माड्रिड केटा हो, सबै नेगेटिभ मात्र कुरा गर्न खोजे होइन, पोजिटिभ पनि। अब यदि यो गेममा केही छ भने रोड्रिगोले गेम टाइम पाउँदैछ, गार्सियालाई नै अलिकति युज गरेर आएको थियौँ पछि ल्याएर। सो अलोन्सोले बिस्तारै पहिला पहिला नखेलाएको खेलाडीहरूको इम्पोर्टेन्स बुझ्दैछ जस्तो लाग्छ अलोन्सोले। अब अलोन्सोसँगै समय कति छ बुझ्नलाई त्यो त भोलिको दिनमा थाहा नै होला, तर जे होस् अलोन्सोले खेलाउँदैछ, सबैलाई गेम टाइम दिँदैछ। बेलिङ्गम बिस्तारै राम्रो हुँदैछ। I think right back र लेफ्ट ब्याकमा चाहिँ हाम्रो समस्या छ, क्यारिरास आएपछि त्यो समस्या हल होला। अब राइट ब्याकको समस्या अलिकति लामै जानेवाला छ, किनकि कार्बाहाल ट्रेन्ट हाम्रो इन्जर्ड भएर अलिकति उ भएको छ। तर जे जस्तो भयो नि 3 पोइन्ट अन the board, बार्सालाई अलिअलि पछ्याउन कोसिस गर्दैछौँ। भोलि भिलारियल र बार्साको गेम छ, एउटाले पोइन्ट्स ड्रप गर्छ। सो that's it केटा हो। सो हाला माड्रिड केटा हो।